काठमाडौँको भृकुटी मण्डपमा असोज 28 गतेदेखि सञ्चालनमा आएको तेस्रो तिहार फ्लोरा एक्स्पो गत शनिबार समापन गरियो। नर्सरी व्यवसायी संघ नेपालको आयोजनामा सम्पन्न उक्त मेलाको समापन अभिनेत्री मनिषा कोइरालाको विशेष उपस्थितिमा गरिएको थियो। समापन कार्यक्रममा बोल्दै अभिनेत्री कोइरालाले प्राकृतिक सौन्दर्य र वनस्पतिको संरक्षणप्रति जोड दिइन्। उनले नेपाललाई प्रकृतिले सजिएको सुन्दर देशको रूपमा चित्रण गर्दै वातावरणीय संरक्षणमा सबैको ध्यान जानुपर्ने बताइन्।
पुराना पौधाहरू चाहिँ नि हराइरहेछन्, जस्तो निल जाई भयो, त्यस्तोहरूलाई चाहिँ नि संरक्षण गर्नुहोस्, त्यस्तोहरूलाई चाहिँ नि नबिर्सिनु। हुन त विदेशी फुलहरू पनि ल्याउनुपर्छ, हामीले एक्सपिरियन्स गर्नुपर्छ, सिक्नुपर्छ, हेर्नुपर्छ, तर आफ्नो माटोको आफ्नो ठाउँमा बनेको पुरानो बिरुवाहरूलाई चाहिँ नि हेप्नु हुँदैन भनेर उहाँले मलाई भन्नुभयो। म त्यही चाहिँ नि तपाईँहरूको समक्ष राखेँ। धेरै धेरै धन्यवाद, तपाईँहरूले मलाई यति आदर सम्मान माया दिनुभएको छ र त्योभन्दा 10 गुणा 100 गुणा मबाट तपाईँहरूप्रति छ। र thank you for inviting me and keep, मलाई लाग्छ नेपाल नेचरले गरेर यस्तो राम्रो दुनियाँको सबभन्दा ब्युटिफुल कन्ट्री हो र हामीले चाहिँ नि एउटा सिभिक सेन्सले ल्याएर एउटा वातावरण बुझेर आफ्नो राम्रो चाहिँ नि सफा राख्ने, बिरुवाहरूलाई पेड पौधाहरूलाई माया गर्ने, संरक्षण गर्ने र ब्युटिफाई गर्ने, जे भगवान्बाट प्राप्त भएको छ त्यसलाई झन् राम्रोसँग राख्ने हामीले प्रयास गर्नुपर्छ।
एक्स्पोमा विभिन्न प्रजातिका गमलाका फूल, फलफूल, नर्सरी तथा विभिन्न प्रयोजनका बोट बिरुवाहरू प्रदर्शन तथा बिक्रीका लागि राखिएका थिए। मेलामा 70वटा स्टल स्थापना गरिएका थिए, जहाँ ज्योतिषीय, औषधीय, सजावटी तथा उपयोगी वनस्पतिको समुचित प्रदर्शन गरिएको थियो। 5 दिनसम्म सञ्चालन भएको फ्लोरा एक्स्पोले नर्सरी व्यवसाय प्रवर्धनसँगै वातावरण प्रेमी नागरिकहरूलाई आकर्षित गरेको आयोजकले जनाएको छ। मनिषा एक प्रख्यात अभिनेत्री हुन्, जसले भारतीय फिल्म उद्योगमा आफ्नो विशिष्ट पहिचान बनाएकी छन्। मनिषाले हिन्दी, नेपाली र अन्य भाषाका चलचित्रहरूमा आफ्नो बहुमुखी प्रतिभा देखाएकी छिन्। उनी सामाजिक मुद्दाहरूमा पनि सक्रिय रहिरहन्छन्। विशेष गरी स्वास्थ्य र स्त्री सशक्तिकरणको क्षेत्रमा भेटिने उनी यो पटक भने भृकुटी मण्डपमा फूलसँग देखिएकी हुन्। अभिनय मात्र होइन, उनको व्यक्तित्वले पनि दर्शकहरूमा गहिरो प्रभाव छोडेको छ।